देशमा वर्तमान स्थितिमा हेर्नुपर्दा धेरै नै देशको स्थिति अहिले भयावह रूपमा परिणत भइरहेको छ। हुन त देशले एउटा प्रधानमन्त्री पाइसकेको छ, नागरिकले चुनेर पठाएको सुशीला कार्कीज्यू प्रधानमन्त्री भइसक्नु भएको छ। तर यहाँभन्दा पनि अगाडि चाहिँ सोच्नुपर्ने के छ, प्रधानमन्त्री पाउनु मात्र ठुलो कुरा नभएर अब चाहिँ यो आन्दोलन किन भएको थियो, कसरी भएको थियो, किन यस्तो देशमा आन्दोलन भयो भनेर अचम्मको पनि धेरैलाई सोच राख्छ। सबैले आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो मनमा आएका धारणाहरू प्रस्तुत गर्नुभएको छ। मलाई पनि एउटा धारणा आफूले बुझेअनुसार देखेअनुसार प्रस्तुत गर्न मन लागेर मैले प्रस्तुत गर्न खोजेको। अब मैले जस्तो देखेँ जस्तो मनमा लाग्यो र यो धारणा मात्रै थियो। अब मैले कुनै अब रिसर्च गरेर अथवा मैले उ गरेर बोलेको त होइन, तर मैले जुन वास्तवमा देखेँ नि, जुन यो स्थिति भएको थियो, जुन जिएनजीको आन्दोलनको दोस्रो दिन थियो, त्यो दोस्रो दिनमा म नेपालमै थिएँ र नेपालको लगभग दाङ घोराइमा भनौँ न, दाङको घोराइमा थिएँ। र भाग्यवश म जुन विध्वंस मच्चिन थाल्यो नि, त्यति बेला म जिल्ला प्रहरी कार्यालय जिपार्कको नजिकै नै थिएँ, घरेलुको अगाडि थिएँ कि। अब त्यो आन्दोलनमा लगभग लगभग पहिला सुरुमा चाहिँ 10-15 जना मान्छेहरू बाइकमा एकदमै ठुलो स्वरमा कराउँदै दुई दुईजना तिन तिनजना बसेर हिँडिरहेका थिए। जिएनजीको आन्दोलन र पहिलो दिनको आन्दोलन जुन भयो त्यसको घटनाअनुसार सबै एकदम आक्रोशित थिए। जिएनजी मात्र नभएर सबै आक्रोशित थिए। सरकारले नै गोली हानेर किन मारे त यतिजनालाई, होइन? अब जस्तै 62-63को आन्दोलनमा 19 दिने जनआन्दोलनमा पनि त्यति धेरै मान्छे मरेका थिएन जुन एक दिनमा गोली हानेर मरे। अब साँच्चीकै भिड नियन्त्रण गर्न गरेको जस्तो त्यो नदेखिएर अलिकति षड्यन्त्रपूर्वक भएको हो कि भनेर प्रहरीमाथि धेरै खनिए। अब प्रहरीमाथि खनिएपछि दोस्रो दिनमा सबैभन्दा मेन पोइन्ट जिएनजीका नाम लिएर, है म चाहिँ जिएनजी भन्नै सक्दिनँ, जिएनजीका नाम लिएर प्रहरी प्रशासनलाई कमजोर गराउने प्रयास बहुत धेरै भइरहेको थियो त्यो दिनमा मैले हेरिरहँदा। अब म त अब जिएनजीभित्र पनि नपर्ने भएको कारणले खासै म जाने कुरो पनि आएन, तर जुन पहिलो दिनको आन्दोलन थियो त्यो आन्दोलनको हिसाबमा चाहिँ म पनि अलिकति आक्रोशित चाहिँ भएको थिएँ। किन मारे होला, यसरी मारेर नै समस्याको समाधान हुन्छ त, जिएनजीहरूले राखेको माग सही नै थियो, करप्सन हुनु हुँदैन देशमा, करप्सनले गर्दा देश बनेन भन्ने कुराहरू सबैको मनमा थियो र यो चाहिँ अब जिएनजीले केही परिवर्तन ल्याउँछन् है भन्ने थियो। तर दोस्रो दिनमा जुन भयो नि, मैले मेरै आँखा अगाडि जस्तै 12-13 जना मान्छेहरू एकदमै बाइकमा हिँडिरहेका थिए र तिनै 12-13 जनाहरूले पनि तिनै 12-13 जनाहरूले विध्वंस गरेका थिए क्या। म्याक्सिमम् भनेको 12-15 जनाले विध्वंस गरेका थिए। त्यहाँ आन्दोलनमा सरिक हुने भन्दा धेरै चाहिँ हेर्ने जनता थिए। हेर्ने जनताले गर्दाखेरि पनि त्यहाँनिर ठुलो भिडभाड भएको देखिन्थ्यो र लगभग लगभग दिउँसोको 2 बजेतिर हो न्युजहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो भन्ने कुराहरू आयो। त्यसपछि एकदम उग्र रूपमा तपाईँको जस्तै सुरुमा सायद मेरो विचारमा नापी कार्यालय जलाइयो, नापी कार्यालय जलाएपछि तपाईँको सायद नगरपालिकातिर गए, नगरपालिका जलाए र म चाहिँ अब त्यहाँ कतै त्यसमा खासै सरिक म समर्थकमा पनि थिएन। अब समर्थन त जिएनजीहरूको मागलाई समर्थन थिएँ, तर त्यस्तो विध्वंस गर्नेप्रति म समर्थक छँदै थिएन। तर के भयो भनेपछि अब म त्यो ठ्याक्कै घरेलु को ठ्याक्कै अपोजिटमा म थिएँ त्यति बेलामा। त्यति बेलामा मैले अब तिनीहरूले जुनले विध्वंसहरू गरिरहेका थिए तिनी व्यक्तिहरूलाई मैले नगर पनि भन्न सक्ने अवस्था थिएन, किनकि प्रहरी नै आफै पछि हटेको अवस्थामा म अगाडि बढेर मैले तिनीहरूलाई रोक्न सक्ने अवस्था थिएन। तर मैले बसेर अलिकति दुःखको साथ हेर्दै गर्दाखेरि, निहाल्दै गर्दा त्यहाँ घरेलु जलाउने व्यक्तिहरू छन् नि, तिनी केवल 4-5 जना, जस्तो कि कसैलाई ल तैँले यो चाहिँ काहीँ काम गर्नुपर्छ है, कम्प्लिट रूपमा तैँले काम गर्नुपर्छ, तेरो आजको ड्युटी यही नै हो भन्ने तरिकाले काम गरिरहेका थिए कि। बाँकी चाहिँ अब जलाए गए हिँडे, अब त्यो छोडिसके। तर 4-5 जनाका यस्ता व्यक्तिहरू थिए, तिनीहरूले भित्रबाट एक एक गरी सामान खोजी खोजी ल्याउँदै जलाउँदै गरियो। जलाउने मात्रै होइन, त्यहाँ मैले प्रत्यक्ष रूपमा देखेँ कति सामानहरू बाइकमा राखेर चोरेर घरमा पनि लगियो। के जिएनजीको आन्दोलन त्यो थियो र? थिएन नि। र यस्तै घटना नेपालभरमा भएको थियो। नेपालभरमा हुँदाखेरि अब यो साँच्चीकै कहाँबाट परिचालित भयो होइन? अब मलाई लाग्छ है मेरो विचारमा अब सायद प्रधानमन्त्रीले राजीनामा दिएपछि जेएनजीको अब त नयाँ नेपाल नागरिक सरकार आउने भएपछि सायद केही प्रमाणहरू नष्ट गर्नुपर्छ भनेर नष्ट गरियो, गर्न खोजियो कि होइन। अब सिंहदरबारमा आगो लगाइयो, यस्तो महत्त्वपूर्ण स्थान थियो जुन नेपालको एउटा शान नै थियो, त्यो ठाउँमा आगो लगाएदेखि धेरै प्राइभेट प्रोपर्टीहरूमा पनि आगो लगाउने काम भयो। जस्तै एउटा भाटभटेनी थियो होला, अब कुनै ठाउँमा राजनीतिक रूपमा सहभागी भई अथवा राजनीतिलाई टेवा पुर्याउने काम गरे होलान् है मिनबहादुर गुरुङले, अब त्यो काम गरे होलान्। अब त्यसमा चाहिँ तर त्यस्तो गरे भन्दैमा प्राइभेट प्रोपर्टीलाई जलाएर त्यो फाइदा त कसैलाई पनि थिएन। र अब धेरैका ठाउँहरूमा जुन जलाएर नष्ट गरियो नि, यस्तो एकातिर कस्तो छ, यो जुन जेएनजीको आन्दोलनले बेलुका सोच्न यसरी बाध्य गर्दा रुनु कि हाँस्नु भन्ने जस्तो अवस्थामा पुर्याइसकेका थिए। अब रुनु भने पनि अब ठिकै छ, जनता अलिकति नेताहरूलाई तह लगाउने काम चाहिँ भयो है भन्ने खालको पनि काम भइरहेको थियो। र हाँस्नु पनि कसरी हाँस्नु, देश पुरा तपाईँको जिल्ला प्रशासन कार्यालयले प्रहरीले हात निकालिसकेको छ, कुनै पनि सरकारी कार्यालय बाँकी नराखिकन लगभग लगभग दुई तिनवटा कार्यालय बाहेक बाँकी नराखिकन यो आगो लगाउनु किन थियो होला, आखिरी के कारणले यस्तो गरियो होला होइन। यो सबैको मनमा एकदमै अहिले पनि खड्किरहेको छ। यो पक्कै पनि यो जेएनजीले अथवा किन त्यस्तो रिस राग थिएन होला पक्कै पनि, अथवा होसै नभएका व्यक्तिहरूले आएर काम गरे कि होइन। तर यिनी जसले पनि जति पनि गल्ती गरेका छन् अब त्यो त सरकारले पक्कै पनि कारवाही गर्नेछ, जुनसुकै सरकार आए पनि, भोलि नागरिक सरकार आउला, जस्तोसुकै सरकार आए पनि देशको सम्पत्तिलाई यसरी जलाउनु भनेको एकदमै गलत हो। र भोलिको दिनलाई सबक सिकाउन अथवा भोलिको दिन अब अहिलेलाई यिनीहरूलाई यसै छोडियो भने भोलिको दिनमा पक्कै पनि अर्को आन्दोलनमा अझै विध्वंस हुनेछ। प्राइभेट सेक्टरका व्यक्तिहरूले पनि आन्दोलन के आफ्नो देशमा लगानी गर्न एकदमै डराउने छन्, थाहै हुँदैन छैन। त्यसले देशलाई एकदम पछाडि हटाउने, तपाईँको पछाडि धकेल्ने छ कि। यस्तो खालको स्थिति भयावह स्थिति हुँदाखेरिसम्म अब पक्कै पनि भोलिको दिनमा यो म त भन्छु यो गलत गर्ने, चोर्ने र जलाउने लाई चाहिँ पूर्ण रूपमा भोलि बिहान यसको क्षतिपूर्ति तिराउनुपर्छ, कम्तीमा 6 महिना जेल हाल्नु नै पर्छ। किनकि यो जिएनजीले गरेको होइन क्या, जिएनजीको सोच त्यस्तो छँदा पनि थिएन र गरेको पनि होइन, होइन। अनि अर्को कुरा चाहिँ सुटुक्क रूपमा अब जिएनजी भन्दै जाने क्रममा अब हामी नेपालका भनिन्छ, अब मलाई त अहिले नै चिनेको उहाँलाई पनि, सुदन गुरुङ जिएनजीको प्रमुख भएर जानुभएको छ। 37 वर्षको मान्छे कसरी जिएनजीको प्रमुख हुनुभयो होइन। अनि विशेष व्यक्तिलाई ट्याक्कै टेकाएर यो जिएनजी नै जिएनजीको मुख्य हुनुहुन्छ भनेर उहाँले भन्ने, अनि एकजना व्यक्ति नै प्रधानमन्त्री हुनुपर्छ भनेर घुँडा टेकाउनु, अनि तपाईँको राष्ट्रपतिको विज्ञप्तिले आए, राष्ट्रपतिको विज्ञप्ति पनि देख्नुभयो होला तपाईँहरूले। राष्ट्रपतिको विज्ञप्ति के छ भनेपछि दुईवटै कुरालाई के जस्तै जिएनजीलाई पनि सम्बोधन गरे जस्तो र राष्ट्रिय मतलब यिनी दलहरूलाई पनि समर्थन गरे जस्तो तरिकाले विज्ञप्ति आएको छ कि। यो विज्ञप्तिले भन्न खोजेको के, जिएनजीले गरेर यति गरेर पनि लास्टमा अन्तिममा फेरि पनि दलीय सरकार आयो भने देश खतम, यो आशै नगर्नु होला। यदि दलीय सरकार फेरि पनि दलीय सरकार आयो भने देश कुनै पनि हालतमा बन्दैन। दलले किन बन्दैन भनेपछि दलका अब हुन त बुझ्नुभयो होला, दलले गर्दाखेरि अब एउटा व्यक्ति राम्रो व्यक्तिलाई चुन्न नसकेर पार्टीको व्यक्तिलाई मात्रै चुन्ने कुरा हुन्छ। त्यस कारण नागरिक सरकार भयो भने डाइरेक्टली कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ, डाइरेक्टली प्रधानमन्त्री चुनावद्वारा प्रधानमन्त्री हुनुपर्छ, सोही अनुसार नागरिक सरकार बन्नुपर्छ। र यस्ता घटना भएका अबदेखि यस्ता घटना नहोस् भनेर चाहिँ नीति नियमहरू राम्रो तरिकाले जनताको हक हितको लागि, जनताको हितको लागि हुनुपर्छ भन्न चाहन्छु। अब मैले यो धारणामा मैले राखे अनुसार मेरा कुराहरूले तपाईँलाई कस्तो लाग्छ हजुरहरूले पनि। अनि अर्को एक दुईवटा अर्को कुरा के पनि के छ भनेपछि अब ठ्याक्क पार्टीले अब मलाई दलीय सरकार आउँछ भन्ने पनि मैले अलिकति समर्थन मात्रै गर्ने चाहिँ रासोपा थियो, राष्ट्रिय स्वतन्त्र पार्टी। तर ठ्याक्कै यो आन्दोलनको न्यु पारेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किनु भयो। त्यसले गर्दाखेरि राष्ट्रिय सभापतिको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन विश्वास थियो मलाई लाग्छ 80 देखि 60% जनताको विश्वास त्यहीँनिर टुट्यो होइन। यो जेएनजीको आन्दोलन त भ्रष्टाचार विरुद्ध थियो, सुशासन विरुद्ध थियो होइन। अब भोलि नीति नियम राम्रो हुनुपर्ने पनि थियो, जेलमा भएका त्यत्र मान्छे निकाल्न थिएन नि त। अनि रवि पनि निस्कियो त किन भन्दाखेरि कतै रविको पनि हात छ कि होइन, प्रचण्डको हात छ कि भन्ने धेरैले आशंका गरिरहेका छन् यो विध्वंस हुनुमा। अब त्यो ठ्याक्कै त भोलि बिहान छानबिन गर्दा पक्कै पनि थाहा पाउलान्, थाहा हुने नै छ। अहिले कलियुग हो, कलियुगमा पाप गरेर भाग्छु भनेर, पाप गरेर लुक्छु भन्न कसैले पनि आश नगरिन्छ। आफूले गरेको कर्मको फल यही युगमै पाउनुपर्छ। तर हामी सबैले भनौँ अबको सरकार भनेको नागरिक सरकार हुनुपर्छ, जनताले जनताद्वारा चुनिएर डाइरेक्ट कार्यकारी प्रमुख बनाउनुपर्छ, राम्रा व्यक्तिलाई छान्नुपर्छ भन्न चाहन्छु। तपाईँलाई मेरो भिडियोमा लागेका कुराहरू, राखेका कुराहरू कस्तो लाग्यो अवश्य पनि भन्नुहोला। नमस्ते।